इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो।
बुढा गीत गाएकै हो।
रुनु थाल्यो कि के हो गाना सुनेर। ओहो, यो के हो पानी? पानी त खतरा छ त हो। अनि गाडी डिस्टर्ब गरेर के पनौती दिनमा हिँडिएछ हौ आज। ल झन्डै हान्यो बाइकलाई। हेलो हेलो हेलो, नमस्कार सबैजनालाई। मेरो अर्को यो नयाँ भ्लग च्यानलमा साथीहरूलाई स्वागत छ। आज म सन्चो छु, साथीहरू पनि सन्चै हुनुहुन्छ होला विश्वास छ। अनि आज चाहिँ हामी सपरिवार कन्याम घुम्नु जाने भनेर एकदम तयारीका साथ यहाँनिर तयारी हुँदैछ। सब कन्याम घुम्नु जाने तयारीमा आज म यहाँनिर परिवारहरू नभएर के अरे यो सिटिङ, मेरै सिटिङमा घुमेछु। अब मेरो सिटिङमा घुम्दा घुम्दै कन्याम पनि घुम्नु जानुपर्ने हुन्छ। यहाँबाट एकदम अभ्यास गरिरहेछु म। ल साथीहरू, आज चाहिँ हामी हाइवेबाट डाइभर्सन धेर भएर यो भित्री सेक्रेट बाटो रहेछ है यो चाहिँ गुरुजी, सेक्रेट बाटो छ।
हजुर।
अब यो बाटो म पनि फर्स्ट टाइम हिँड्दैछु। अब गुरुबाले चाहिँ देख्नुभएको रहेछ। हेर्दै जाउँ थोरै थोरै सर्ट क्लिप कस्तो हुँदो कस्तो रहेछ यो बाटो है त। यो संसरेबाट बुधबारे डाइरेक्ट निस्किने बाटो भन्दै हुनुहुन्छ।
भाइ अथवा दाइ भन नि, क्या गुरुबा भनेको अन्त।
गुरुबा त भन्नुपर्छ, गुरु यो गाडी लाइन त गुरुबा भन्छ नि त होइन, ठुलो सानो जो भए पनि गुरुबा हो नि। सुरक्षित यात्रा ल्याउने लाने उहाँले गर्नुहुन्छ, अनि गुरुबा नै त हुनुहुन्छ। साथीहरू, हामी चाहिँ संसरे बजार नागेछौँ। यो के हो, पिकअपले सबै बाटो छेक्यो त हाम्रो बाटो त। पानी पनि परिरहेछ, मौसम रमाइलो छ है। यो पानी परेको मौसममा यात्रा गर्नु चाहिँ रमाइलो लाग्छ मलाई। आमामा, सिसा फुटाउला जस्तो गरेर आउँछ त, कत्रो कत्रो थोपा झरेको अनि।
असिना जस्तो देखिन्छ।
त्यही त अनि। ल है, पानी त जोडतोडले आयो यात्रा।
होइन बिग्रिँदैन। ए के भयो, कसरी गर्नु आउँदैन।
माइलीलाई पनि सिकाउनु नि।
भरेन बनाउँदा
पानी त कम्ती पर्दैन।
हेलो हेलो गर्दै।
ओहो, यो के हो पानी? पानी त खतरा छ त हो अनि। ल साथीहरू, हामी बुधबारे बजार पार गर्न लाग्यौँ। बुधबारे बजार चाहिँ यस्तो छ यहाँको, झापाको बुधबारे। शान्तिनगर एक पर्छ है।
यो बुद्ध शान्ति है।
ए बुद्ध शान्ति चाहिँ हो, म त शान्तिनगर भन्दै बुद्ध शान्ति चाहिँ रहेछ नि त यहाँ। हडिया खोला। ल साथी, झापाको मुटु आइपुग्नु लाग्यो। यो चाहिँ लास्टै राम्रो दृश्य लाग्छ मलाई यो चाहिँ। यो उकालो चढेको अनि त्यहाँनिर यो चिया बगान आउँछ नि होइन। यो चाहिँ के भन्छ, बुद्ध शान्ति नै हुन्छ, बुद्ध शान्ति नै है।
बुद्ध शान्ति नै।
तपाईँले यो ठाउँहरू चाहिँ चिनजान गराउँदै लानु पर्यो हामीलाई।
हुन्छ।
अब धेरैपल्ट हिँडे पनि यहाँ त्यति उ गरिएको छैन कि, थाहा छैन, याद हुँदैन।
यादै हुँदैन।
यहाँबाट थोरै उकालो उक्लिनु पर्ने हुन्छ अनि त्यसपछि चाहिँ सुन्दर चिया बगान आउँछ, सुन्दर चिया बगान आउँछ, तपाईँहरूले हेर्नु होला नि। अब उकालो उक्लिँदैछौँ है हामी चाहिँ। यो अगाडिको गाडीहरू सबै इलामबाट आउनेहरू होइन, इलाम पाँचथरतिरबाट होइन, ताप्लेजुङ।
इलाम पाँच ताप्लेजुङ।
इलाम चढियो साथीहरू। इलामको बाटो चाहिँ यस्तो छ है, अलिकति घुमाउरो अप्ठ्यारो छ।
अनुभवी ड्राइभरलाई मात्र अलिक सहज हुन्छ, यो त नयाँ ड्राइभरलाई त गाह्रो पो हुन्छ त यहाँ त।
सुरु सुरुमा आउँदा त गाह्रो हुन्छ।
त्यही त, टर्निङ पनि पुरै ठाडो टर्निङ छ।
यो चाहिँ जोर कलश भन्छ, यो बोर्डर ठ्याक्कै।
ए बोर्डर है झापा र इलाम। ल झापाबाट इलाम छिर्यौँ है त हामी। अब आज चाहिँ यहाँ ट्र्याक्टरको तेल सकेर हेरौँ न साथीहरू, खै पो तानिँदैन त यो, सबै गाडी डिस्टर्ब गरेर के पनौती दिनमा हिँडिएछ हौ आज। ल झन्डै हान्यो हौ बाइकलाई। ए हाम्रो गाडी छिर्ने भयो त, अब बढ्दैछ नि त गाडीहरू त, उताबाट आइसके जस्तो छ। जम होइन त, यहाँ पारा चाँजो पाँजो मिल्नु परेन। अह ट्र्याक्टर बिच बाटोमा कस्तो, अरे डिकी त यता भित्तामा पो छोएको रहेछ त, छुन आँटेको।
त्यो ब्याक गरेर त्यसले त्यतिको भए पनि बनाएको।
हैट, त्यो डिकीले अड्काएर मात्रै नभए त तलै पुग्ने होला होइन?
होइन, त्यो बिचैमा रोक्यो अनि ब्याक गर्दा चाहिँ देखि बाङ्गो बनाएर भयो नि।
ए ल हेरौँ न ट्र्याक्टर कस्तो तरिकाले बसेको यहाँ। हेत्तेरिका, अनौठै पो हुँदो रहेछ त
अहिले त तेल हालिसकेछ क्यारे त।
हो। के भयो हौ यस्तो, ग्रहदशा काटियो है साथीहरूको, ग्रहदशा काटियो। ल हेर्नु होला, यो कन्या चाहिँ पुरै हुस्सु लागेको छ, चिसो छ मौसम है साथीहरू। अहिले त अब गर्मी तल झापातिर त गर्मी भएको बेला यस्तो पाउने भने त पुरै औषधि हो नि चिसो त होइन।
हो नि।
गर्मीको औषधि यता छ, कम्ता चिसो छैन त अनि आनन्द। जाडो भएन, गर्मी भयो,
शीतल भयो,
शीतल भयो,
जाडो भएकै छैन हौ।
हुस्सु लागेर बाटो पुरै मधुरो छ है,
के हो? त्यति हो, यत्रो यत्रो डल्ले यहाँ डल्ले खोर्सानी।
हुस्सु लागेर बाटो पुरै मधुरो छ है,
यता इलाममा चाहिँ जाडो भएर हुस्सु लागेर एकदमै दिन मधुरो भएको छ भने झापामा चाहिँ अहिले 35-36 डिग्रीभन्दा माथिको तापक्रमले एकदमै गाह्रो बनाइरहेछ है त साथीहरू।
पुरै मधुरो पो भयो त।
यस्तोमा अनि के टिकटक बनाउनु?
अँध्यारोमै बनाइदेऊ न त अनि के।
बाटो त देखिँदैछ भाइ।
छ बाटो त।
यस्तोमा त म त डर लाग्छ हौ।
उहाँहरूले अनुभव।
यहाँ हामी झापामा चाहिँ लास्टै गर्मी भएर गर्मी छल्नका लागि इलाम कन्याम गएको है साथीहरू। यहाँ त अँध्यारो छ है, जाडो पनि यति जाडो छ। यहाँ माथि जाँदाखेरि सबैजनाले ज्याकेट लाउनु पर्ने भएछ। कम्ता रमाइलो हुँदो रहेछ त गर्मीमा गर्मी छल्न जाडो ठाउँ जाँदाखेरि।
आउनु
मलाई त बोकेरै लानु होला हौ।
बोकेर लानु।
हिँड्नु बिस्तारै बिस्तारै अब।
China company, China company.
म कहिलेकाहीँ गुनगुनाउने क्रममा साथीले मेरो स्वर सुनेर मेरो स्वरको प्रतिक्रिया दिएको अरे के, तिमीले यत्तेरिका कहिले नगाऊ, कम्ता नराम्रो सुनिँदैन भनेर भन्छ। मलाई फेरि कस्तो कमेडी लागेको कि सधैँ भनिराखोस् जस्तो लाग्छ क्या त्यस्तो कुरो चाहिँ। हुनु त म गाउनु जान्दिनँ।
यो कन्यामको टप दृश्य यहाँबाट चाहिँ टप दृश्य खिचिएको छ, गाह्रो पो हुँदो रहेछ त यहाँ माथि नि।
अलिकति त है।
खै त दिदी त खै त अनि तल टोपी त।
त्यो त कति नै हिँड्नु पर्दैन, माथि जान त कम हिँड्नु पर्छ। आइसक्नु भएछ त। ल न तपाईँको आउनु।
बाबा यस्तो छ भने जाडोमा कस्तो हुन्छ?
जाडोमा छोरी जस्तै हुन्छ, छोरी जस्तै हुन्छ, एकदम कुल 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 हुन्छ क्या। यो चाहिँ ल टप अवस्थामा स्थानमा आइपुग्यौँ है हामी चाहिँ।
हामी चाहिँ अब यो कन्यामको टप ठाउँमा आइपुगेका छौँ भने यहाँ सबै साथीहरूले फोटो खिच्ने काम, टिकटक बनाउने काम गर्दैछ। यहाँबाट अरू त्योभन्दा पनि विशेष के भयो, यहाँको सुन्दर दृश्य वरिपरिको कैद गर्न सकिन्छ साथीहरू।
आफू नाच्न भयो पिरेसरी।
छोरीले के गर्दैछ? खालि उता गएर टुक्रुक्क बसेर के कोट्याउँछ छोरी? देखाउनु त यहाँ देखिन्छ देखिँदैन? म खिच्दैछु ल एकछिन। देखिँदो रहेछ छोरी।
ब्याग हेर।
यहीँनिर उ गर न, यो अछ्याउ न मेरो ज्याकेट। हजुर। अहिले खाना खाएर आएको फेरि भोक लाग्यो?
12 भन्दा पनि कटिसक्यो, हामी ट्राभल गर्दाखेरि 12 बज्दै थियो।
यो चाहिँ इलामको के पो कन्यामको टप हेऱ्यो, यहाँबाट राम्रो सिनहरू आउँथ्यो आउनु चाहिँ। अब आज चाहिँ के पर्यो, आज त यो सुर लागेर केही देखिएन नि।
यताबाट न त अनि त्यताबाट।
त्यता बल्ल घाम लाग्दैछ। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो।
बुढा गीत गाएकै हो।
रुनु थाल्यो कि के हो गाना सुनेर?
हामी चाहिँ यहाँ साथीहरू त्यो फोटो खिच्ने क्रम चिया बगानभित्र गएका थियौँ है। चिया बगानभित्र जाँदाखेरि उहाँ दिदी आन्टीहरू हुनुहुन्थ्यो। अनि आन्टीहरूले पहिला त अर्कै तरिकाले हातले टिपे जस्तो लाग्थ्यो है चिया, अहिले त कस्तो मजाले ग्लेनलाई काटेर ट्याक्क साइज उतारेर बिचमा कैँची राखेर कसो ट्याप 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 टिपेर त अलिकति हात पनि मिल्नुपर्छ जस्तो लाग्यो। अनि मलाई एउटा भिडियो बनाउनु मन लाग्यो कि, अनि त्यसपछि भिडियो बनाएको कस्तो राम्रो लाग्यो क्या मलाई। अनि यो एकपल्ट अपलोड गरिदिउँ न त यो काटेको भिडियो, उहाँहरूको यसो प्रोत्साहन पनि हुन्छ, मनोरञ्जन पनि हुन्छ, अरूलाई यसो काम गर्ने आइडिया पनि मिल्छ भनेर चाहिँ मैले यो एउटा भिडियो हालेको छु है त साथीहरू।
सजिलो त कति मजाले नि ठ्याक ठ्याक ठ्याक, कति राम्ररी टिप्नु हुँदो रहेछ। ग्लेनको पो बनाउ
नखिच खिच अरे अहिले। चस्मा लगाएको भए आज यसपालि त एउटा खिचेको छैन।
लु अब उतापट्टि खिच्नु।
इच्छा लु आउनु। त्यसको ब्याग बोक्न लगायो।
यो फोनको चार्ज सकिन आँट्यो ल न।
चलाउनु।
1% छ।
लुगा जानु उयो हुन्छ भनेर नि।
जा।
थुप्रैजना पो रहेछ त अहिले त यहाँ चिया टिप्ने त। अनि
पहिला त हातले टिप्थ्यो, अहिले त ट्याक ट्याक ट्याक।
कति सजिलो बनाएछ नि अहिले त। अनि
लु हिँड न बुढा।
साथीहरू, अघि चाहिँ सुरुमा हामी यहाँ कन्याम आइपुग्दाखेरि चाहिँ कुहिरो लागेर केही टाढाको सिन नजिकको सिन खिच्न सकिँदैन थियो र त्यति रमाइलो भएको थिएन। अहिले चाहिँ अलिक घाम लागेर दिन उग्रेर भनौँ न, कस्तो रमाइलो सिनहरू, रमणीय दृश्यहरू कैद गर्न सकिने भएको छ र अहिले ह्याप्पी भएर साथीहरूलाई यो अर्को भिडियो अर्कोपल्ट खिचिरहेको छु भने यहाँ देख्न सक्नुहुन्छ साथीहरूले इलामको रमणीय, इलाम होइन कन्यामको रमणीय दृश्य। अहिले हामी यो टपमा छौँ भने यो सायद यो कन्यामको स्कुल होला होइन। अनि त्यसपछि चाहिँ यहाँ यो कन्यामको मेन बजार छ, त्यहाँनिर हामीले खाजा नास्ता गर्न, चियापानी खान सकिन्छ भने गाडीहरू पनि यहीँनिर पार्किङ हुन्छ, यहीँबाट हामीले आउन जान सक्छौँ। अनि त्यसपछिबाट यहाँ आउँदाखेरि चाहिँ हिँडेर आउनुपर्ने हुन्छ। अब चाहिँ हामी माथि घाम लागेर गर्मी भएर यता चिसो सिसो यसो नास्ता तास्ता गर्न यहाँ सानो क्याफेमा आएको छौँ। क्याफे सानो भए पनि चिटिक्क परेको रमाइलो देखिने सिन रहेछ यहाँनिर। त्यही भएर यहाँ अगाडि बाहिरै बसेर कफी खाने।
के खाने छोरी हेर्नु त मेनु।
खाऊ एकछिन उचालेर देखाउ न।
के हो छोरी यति राम्रो चिज भन्नु त, के हो छोरी यो?
यता हेर त, खै त उसलाई परी परी
कसरी चिनेको नि यस्तो खानु?
बाल बाल छोड न, बाल कपाल छोड न, राम्रो देखिन्छ। छोड न बेटा।
कति राम्रो देखिन्छ हेर न यहाँनिर भिडियो।
अनि बाटो खोज्नु नि त।
अहिले छायाले बाल्ने त्यो साइड चिम्टी मजाले राख।
कालो न कालो छोरी त गोरो न गोरो देखिन्छ त। हेर्नु छोरी यो बादलको सिन कस्तो राम्रो आएको उताको।
माथि जाउँ न।
हेर त बादलको सिन कस्तो राम्रो आएको छ।
बादल सरियो गीतै आउँदैन।
आमा हेर न
फेमस सिङ्गर मामु आउनु।
पछाडिको बादलको सिन दामी देखेका छ साथीहरू।
म त गायिका नै हो नि हौ, गायिका नै हो नि म हौ। त्यहाँ भोइस अफ नेपालले फ्याँको र।
साथीहरू, अहिले चाहिँ यो कन्यामपट्टिको अल्गो डाँडामा छौँ हामी। अनि यहाँबाट चाहिँ त्यो कन्याम लेखेको एरियाको जुम गरेर तान्दाखेरि यस्तो देखिन्छ। यहाँ मान्छेहरू चाहिँ फोटो खिच्ने, टिकटक बनाउने कार्यक्रम चल्दैछ उनीहरूको चाहिँ। हामी चाहिँ यता डाँडाबाट फोटो चिसो हावा खाँदै, सूर्यको तापसँगै चिसो हावा खाँदै रमणीय दृश्यहरू हेरिरहेका छौँ भने यहाँनिर एक दुईजना साथीहरू पनि छन्। अनि यहाँ चाहिँ अब आमा बाउ छोरी हामी यहाँनिर अवलोकन गर्दैछौँ है साथीहरू।
कुन चाहिँ
त्यो अघि नै हामी
चढेको यहाँ उताबाट देखिन्छ, यहाँबाट देख्दैन। हिँड्न
यहाँ त धेरै
रुखहरूले, यहाँ धेरै रुखहरू छ नि त यी सल्लाह त।
लडिदिउँ।
जा अब त भयो, अब त्यहाँ कन्याममा जाउँ। एसी चाहिँदैन, यतै सुत्ने।
यतै बसौँ न।
कति राम्रो घरहरू छ हेर्नु त,
अहिले नआउनुहुन्छ अनि।
लडिँदैन। घरको डिजाइनहरू कस्तो दामी टिपिकल टाइपको छ नि, युरोपियन स्टाइलको।
There is no safety, Baba.
But we are enjoy.
साथीहरू, मेरो छोरीले चाहिँ घोडा चढ्नु खुब रुचाउँछ र घोडा चढाइदिएको। घोडा चढेर जाँदैछ मासतिर, अब ह्याप्पी हुँदै।
कति रहर गर्छ। अस्ति पहिलोचोटि जाँदा पनि घोडा चढाइदिएको, चढ्यो होइन। यसपालि पनि चढ्ने कि चढ्ने भनेर चढाइदिएको, खुसी भएर। नचढ भनेको त रिसले बाबा मम्मीसँग रिसाएर अनुहारै कस्तो बनाएर चढाइदिएको। अनि ह्याप्पी भएर घोडा चढेर जाँदैछ। मासतिर कति थोर थोरैको चढाइदिएको, मासतिर गएर अलिक मासतिर घुमाएर ल्याउँछ होला। अब यहाँबाट त भिडियो गरिराखेको छु, भिडियो गर्दाखेरि उसलाई चाहिँ थाहा छैन, भिडियो गऱ्यो भने फेरि रिसाउँछ मेरो छोरीले, भिडियो नगर्नु भन्छ।
के यस्तो?
मेरो छोरी चाहिँ अब ऊ माथिबाट घोडा सवार गरेर ल्याउँदै रहेछ। अब यता आइसकेपछि चाहिँ छोरी कस्तो भयो भनेर सोध्नु पर्ला होइन। अनि फेरि त्यहाँ बिचमा घोडा, त्यो घोडाले त्यो पछाडि जोड लाती हानेर डिस्टर्ब गर्ला जस्तो छ मेरो छोरीलाई है साथीहरू। आमाम कस्तो जोड लाती हान्छ अनि मेरो छोरी त्यतै हेरिराखेको जस्तो छ, रम्ता हेर्दै आउँदैछ। अब छोरीको सकिन लाग्यो, एत्तेरिका कस्तो घोडाले जोड लाती हान्छ, त्यतै हेर्दै हेर्दै आउँदैछ। डराए जस्तो पनि छ घोडा चढ्नको लागि मेरो छोरी चाहिँ। अब थोरै बाँकी छ, घोडा सवार सकेर के गर्छ भनेर सोध्नुपर्छ अब छोरीलाई, कि भयो कि के भन्छ। सुरुमा जाँदाखेरि त ज्याकेट खोजेर ज्याकेट लगाइदिएर उसले चाहिँ ज्याकेट लानु भुलेको रहेछ, हामीले ज्याकेट लगाएको थियौँ र ज्याकेट लगाइदियौँ, जाडो भयो भनेर। अनि घाम लागेपछि चाहिँ ठिक्क भयो, अहिले शीतल छ भनेर भन्दैछ। ल यस्तै साथी हो, यो मेरो छोरीको चाहिँ अब घोडा सवार चाहिँ सक्यो है साथीहरू, हेर्दै जानु होला।
ल अब के परे कन्यामको यात्रा तय गरी पुरा गरेर फर्किँदैछौँ हामी।